नमस्कार,
नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल।
र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। संसदको अवरोध अन्त्य र एमसीसीमा सहमति जुटाउन दलहरूबीच परामर्श तीव्र। प्रधानमन्त्री देउबा र एमाले अध्यक्ष ओलीबीचको भेटवार्ता बालुवाटारमा जारी। दलहरूबीच सहमति खोज्न भन्दै प्रतिनिधि सभाको आजको बैठक स्थगित। भोलि दिउँसो 1 बजेका लागि अर्को बैठकको मिति तय। राष्ट्रहितलाई केन्द्रमा राख्दै एमसीसी बारे सबै दल एकै ठाउँमा आउन परराष्ट्रविदको सुझाव। परियोजनाबाट हुने लाभ समयमै प्राप्त गर्न नेपाल चुक्न नहुने तर्क। थप 7वटा आयोजनाको बिजुली किन्न भारत सहमत। वर्षा अगावै कारोबार सुरु हुने। बुटवल गोरखपुर प्रसारण लाइन बनाउन साझा कम्पनी खोल्ने सहमति। रसियाद्वारा युक्रेनमा विभिन्न दिशाबाट जल, स्थल र हवाई आक्रमण सुरु। 40 भन्दा बढी युक्रेनी सैनिक मारिए। कैयौं रुसी युद्धक विमान खसालेको युक्रेनको दावी। र नेपालले तेस्रो हुँदै आईसीसी पुरुष टी20 विश्वकप ग्लोबल छनौटको यात्रा टुङ्ग्यायो। तेस्रो स्थानका लागि भएको खेलमा ओमानलाई 9 विकेटले हराउन सफल। समाचार विस्तारमा। संसदमा देखिएको गतिरोध अन्त्य र प्रतिनिधि सभामा टेबुल गरिएको एमसीसी अनुदान सहयोग सम्झौता अनुमोदनका लागि राजनैतिक दलहरू छलफलमा जुटेका छन्। यसै क्रममा प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग अहिले छलफल गरिरहनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा छलफलका लागि एमाले अध्यक्ष ओली साँझ 7 बजे पुग्नु भएको हो। बैठकमा कंग्रेसको तर्फबाट सभापति एवं प्रधानमन्त्री देउवा सहित उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा हुनुहुन्छ भने एमालेको तर्फबाट अध्यक्ष ओली सहित संसदीय दलका उपनेता सुभाष नेमुवाङ, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल सहभागी हुनुहुन्छ। त्यसैगरी कंग्रेसको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि हुनुहुन्छ। त्यसअघि आज दिउँसो पनि कंग्रेस र एमालेका शीर्ष नेताबीच संसद भवन नयाँ बानेश्वरमा भेटवार्ता भएको थियो। त्यसैगरी आजै प्रधानमन्त्री एवं कंग्रेस सभापति देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच पनि संसद भवनमै एमसीसी परियोजना अनुमोदनका लागि छलफल भएको थियो। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच पनि संसद भवनमै आज अपराह्न छलफल भएको बताइएको छ। यसअघि प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच संसदको गतिरोध अन्त्य र राजनैतिक निकासबारे छलफल भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा आज दिउँसो भएको छलफलमा कंग्रेस र एमालेका अन्य नेताहरू पनि सहभागी हुनुहुन्थ्यो। आज बोलाइएको प्रतिनिधि सभाको बैठक सूचना टाँस गरी स्थगित भएपछि कंग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षी दलसँग छलफल गर्नुभएको हो। छलफलमा सहभागी संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदमा देखिएको अवरोध एमसीसी परियोजना अनुमोदनका लागि नेपाली कंग्रेसले सबै दलहरूसँग छलफल अगाडि बढाएको र सहमति जुट्ने विश्वास पनि व्यक्त गर्नुभएको छ।
संसदलाई सुचार गर्नका निमित्त सम्माननीय प्रधानमन्त्रीजीले अधिकतम सहमति बनाउनका निमित्त सबैसँग छलफल प्रारम्भ गर्नुभएको छ र यो छलफलले संसद सुचार हुने विश्वास छ र जुन एमसीसी छ, एमसीसी सार्वभौम संसदमा गहन रूपले छलफल भएर एउटा निष्कर्षमा पुग्ने वातावरण तयार हुन्छ भन्ने मैले विश्वास लिएको छु।
यसैगरी कंग्रेस महामन्त्री गगन कुमार थापाले नेकपा एमालेसँगको छलफल जारी रहेको र आज साँझ पुनः बैठक बस्ने जानकारी दिनुभयो।
विषय हो, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको विषय हो, हाम्रो विश्वस्तताको विषय हो। तपाईँ आफूले दर्ता गर्नुको प्रस्ताव हो। यो विषयमा नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलसँग सबै विषयमा खुला छलफल गर्न तयार छ।
यस्ता विषयहरूमा कम्तीमा तपाईँ हिजो सरकारमा हुँदै गर्दा पनि हामीले समर्थन गरेको, हामी सरकारमा हुँदै गर्दा पनि तपाईँको समर्थनको अपेक्षा गर्छौँ। यसमा छलफल गरौँ, यसलाई अगाडि बढाउँ, सबै खालका विकल्पहरूमा छलफल गरौँ भन्ने कुरा प्रधानमन्त्रीले राख्नुभयो। केही बेर छलफल भयो।
अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे सत्तारूढ गठबन्धन बीच सहमति जुट्न नसकेपछि प्रधानमन्त्रीले प्रतिपक्षी दलसँग छलफल अगाडि बढाउनु भएको हो। अमेरिकी सहयोग परियोजना एमसीसी बारे छलफलका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित गरिएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सरकारले एक दिन समय मागेपछि बिहिबारको संसद बैठक स्थगित गरिएको हो।
राजनैतिक दलहरूको आआफ्नै अडानका कारण अमेरिकी सहयोग परियोजना एमसीसी बारे सहमति जुट्न नसकेपछि प्रतिनिधि सभाको बैठक एक दिनका लागि सारिएको छ। सरकारले दलहरू बीचमा सहमतिका लागि गृहकार्य गर्न समय माग गरेपछि बैठक शुक्रबार 1 बजेसम्मका लागि सारिएको हो। बैठक स्थगित भएपछि संसद भवनबाट बाहिरिने क्रममा नेपाली कांग्रेसका नेता मिन विश्वकर्माले दलहरू बीचमा सहमति गराएर एमसीसी प्रस्ताव पारित गराउनु पर्ने अनिवार्य आवश्यकता रहेको बताउनुभयो।
हामीले यो मुलुकमा मुलुकको स्थिरताका लागि, जनताको समृद्धिका लागि र यो मुलुकको अन्तर्राष्ट्रिय साख बचाउनका लागि हामीले लड्नुपर्नेछ। यति बेला हामी सत्तामा कसले पर्छ पर्दैन, चुनाव हार्छ जित्छ अथवा एक चुनावमा कसले जित्छ भन्ने हिसाबले हामी सानातिना पेन्नी इन्ट्रेस्टमा हामी काङ्ग्रेस लाग्दैनौँ। यो देशलाई अन्तर्राष्ट्रिय प्रतिष्ठा बचाउनका लागि यति बेला काङ्ग्रेस पहाड चाहिँ उभिनुपर्नेछ, हामी उभिन्छौँ।
लोकतान्त्रिक समाजवादी पार्टीका नेता शरद सिंह भण्डारीले आफूहरू एमसीसीको पक्षमा रहेको बताउनुभयो।
राष्ट्रको हितमा चाहिँ त्यहाँ राष्ट्रको चाहिँ हक र हितमा चाहिँ त्यहाँ चाहिँ नि के गर्दा कसरी उपयुक्त हुन्छ भन्ने कुरामा चाहिँ नि उहाँलाई हामीले अधिकार दिएका छौँ। तर हामी बडा स्पष्ट रूपमा चाहिँ हामीले चाहिँ के भने लोकतान्त्रिक समाजवादी पार्टी एमसीसीको पक्षमा छ।
नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठले नमिलेका केही बुँदामा संशोधन गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
राष्ट्रिय महत्त्वको विषयमा यो होहल्लाको बीचमा छलफल गर्ने वातावरण हुँदैन। त्यसै एउटा वातावरण बनाएर चाहिँ नि यसलाई छलफल अगाडि बढाउँ, गहन रूपमा छलफल गरौँ, आफ्नो विचार राख्ने चाहिँ नि एउटा मौका दिउँ। त्यसको लागि प्रमुख प्रतिपक्षले जुन अवरोध खडा गरिरहेको छ हाउसमा, त्यसलाई चाहिँ नि हटाउने र चाहिँ नि सुचारू गर्नको लागि एउटा सहमतिमा ल्याउनको लागि त्यो पहल गरौँ। स्वयं चाहिँ नि सम्माननीय सभामुखज्यूले पनि पहल गरौँ, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि पहल गरौँ र अरू दलहरूले पनि पहल गरौँ, त्यो काममा लागौँ, केही दिन चाहिँ नि त्यसको लागि चाहिँ नि पहल गरौँ भनेर हामीले पनि भनेका थियौँ।
नेकपा एमालेका सचिव योगेश भट्टराईले एमसीसीका सन्दर्भमा भइरहेको कार्यले मुलुकलाई अन्तर्राष्ट्रिय रूपमा नै अप्ठ्यारोमा पारेको बताउनुभयो।
अहिले एमाले त विपक्षी हो नि, विपक्षीलाई त यो दायित्व छैन नि। एमसीसी पास गर्ने अथवा सत्ता पक्षबाट पेश गरेका कुनै पनि बिल पास गर्ने दायित्व संसदीय व्यवस्थामा सत्ता पक्षको हुन्छ। विपक्षीसँग अहिले किन सोध्नुहुन्छ?
बिहिबार अमेरिकी सहयोग परियोजना एमसीसी बारे प्रतिनिधि सभाको बैठकमा छलफल हुने सम्भावित कार्यसूची सार्वजनिक गरेपछि सत्तारूढ दल नेपाली कांग्रेस र लोकतान्त्रिक समाजवादी पार्टीले व्हिप नै जारी गरी सांसदहरूलाई अनिवार्य उपस्थितिका लागि निर्देशन दिएको थियो। क्यामेरामा प्रधुम्न ढुङ्गेलका साथ सलुजा दाहाल, काठमाडौँ।
अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी प्रतिनिधि सभामा टेबल भएर छलफलको प्रक्रियामा रहेका बेला सत्तारूढ दल नै विभाजित देखिएका छन्। परराष्ट्रविदले भने एमसीसी सम्झौता नितान्त विकास परियोजना भएको बताउँदै दलहरू यसबाट राष्ट्रलाई हुने हितलाई केन्द्रमा राख्दै एक ठाउँमा जुट्नुपर्ने सुझाव दिएका छन्।
अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे राजनैतिक वृत्त विभाजित भइरहेको समयमा परराष्ट्रविदले भने यो परियोजना नितान्त अनुदान सहायता भएको स्पष्ट पार्नु भएको छ। पूर्व परराष्ट्र सचिव एवं परराष्ट्रविद हिरा बहादुर थापाका अनुसार एमसीसी सम्झौता कार्यान्वयनमा आएपछि नेपालको ऊर्जा र यातायातको क्षेत्रको विकासका लागि टेवा साबित हुने बताउनुभयो। नेपाल टेलिभिजन समाचारसँग कुराकानी गर्दै थापाले यस्ता विकास परियोजनाबाट प्राप्त हुने लाभ समयमै प्राप्त गर्न नेपाल चुक्न नहुने तर्क समेत गर्नुभयो।
यो विकास परियोजना हो, यसमा अरू कुनै डाइमेन्सन ल्याएर हामीले जोडेर त्यो हेर्नै हुँदैन। त्यो जुन जोड्न खोजियो यहाँ, त्यसो भएको हुनाले नेपाल गभर्मेन्टलाई त विकास परियोजना दिन्छु, गराइदिन्छु, तिमीहरूले नै छनौट गर परियोजना, हामीले प्रायोरिटी तोक्दैनौँ, तर it is going to be a grant altogether, not a loan, जुन पहिलो पटक हो। त्यसो हुँदाखेरि पनि यो विशेष खालको परियोजना जसले ग्रान्ट नै दिन्छु भन्यो 500 मिलियन US dollars। त्यसो हुँदा यो गिजोलिएको अवस्था भनेको त हाम्रो चाहिने बचकनापना भन्छ।
नेपालका राजनैतिक दलका नेताहरूमा कूटनीतिक र राजनैतिक परिपक्वताको अभावका कारण एमसीसी सम्झौताको विषय गिजोलिएको परराष्ट्रविद थापाको विश्लेषण छ।
चुनावमा एउटा न्युज आइरहेछ, के भनेर जाने, विकास त गर्न सकेका छैन। त्यसो हुँदाखेरि हामीलाई त यो एमसिसीले अल्मलाइदियो, यो के के आयो यसमा चाहिँ नराम्रा कुराहरू पनि आयो, यसलाई रोक्नमै हाम्रो सारा प्रयास रह्यो। त्यसो हुँदा यसलाई हामीले रोकिछाड्यौँ र हामी राष्ट्रवादी हौँ भन्ने त्यस्तो नारा गलत सन्देश लिएर फेरि चुनाव जितिन्छ भन्ने त्यो एउटा चाहिँ गलत पर्सेप्सन पनि छ कि जस्तो मलाई लाग्छ। त्यो चाहिँ हुनु भएन, त्यसले वास्तवमा देशलाई राम्रो गर्दैन।
उहाँका अनुसार एमसीसीले नेपाल सरकारलाई 400 केभी क्षमताको विद्युत प्रसारण लाइन निर्माण र देशका विभिन्न स्थानका सडक खण्डको मर्मत सम्भारका लागि 500 मिलियन अमेरिकी डलर अनुदान सहायताको रूपमा उपलब्ध गराउने विषयसँग मात्र सम्बन्धित रहेको छ। एक अध्ययनका अनुसार सम्झौता कार्यान्वयनपछि विद्युत प्रसारण लाइनबाट 2 करोड 30 लाख तथा सडक मर्मत कार्यमा 10 लाख नागरिकले प्रत्यक्ष लाभ प्राप्त गर्ने प्रारम्भिक अनुमान गरिएको छ। यी परियोजनाबाट 50 लाख घरधुरी लाभान्वित हुनेछन्। काठमाडौँको लप्सीफेदीदेखि नुवाकोटको रातोमाटे हुँदै हेटौडा र दमौली हुँदै बुटवलसम्म 400 केभी क्षमताको करिब 300 किलोमिटर लामो प्रसारण लाइन निर्माण भई सो आसपासका विद्युत आयोजनाबाट उत्पादित विद्युत प्रसारणमा सहयोग पुग्नुको साथै देशभर प्रसारण लाइनको जालो फैलाउन मद्दत पुग्नेछ। यो अनुदान सहायता विद्युत प्रसारण लाइन निर्माणमा कोसे ढुङ्गा साबित हुनुको साथै देशको आर्थिक सामाजिक विकासका लागि महत्वपूर्ण साधनका रूपमा रहेको विद्युत शक्तिको उपलब्धता सहज भई उत्पादन क्षेत्र सबल बन्ने, नेपालमा उत्पादित जलविद्युतले बजार पाउने तथा दिगो विकासमा सहयोग पुग्नेछ। श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेलले एमसीसीमाथि प्रतिनिधि सभामा मतदान भएपछि सत्ता गठबन्धनमा माओवादी नरहने जवाफ नेपाली काङ्ग्रेसलाई दिइएको बताउनु भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्नुहुँदै सांसद समेत रहनुभएका माओवादी केन्द्रका नेता पोखरेलले आफूहरू एमसीसीको विपक्षीमा रहेकोले मतदानपछि गठबन्धनमा नरहने कुरा आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको बताउनुभयो। उहाँले एमसीसीका विषयमा सैद्धान्तिक छलफल गर्ने भनेपछि सरकारको आग्रहमा संसदको बैठक सारिएको जानकारी दिनुभयो।
अब आज सैद्धान्तिक छलफल हुने भन्ने हामीले बुझेका हौँ र अब आफ्ना कुरा राख्नको लागि हामी आएका हौँ। अब नेपाली काङ्ग्रेसको तर्फबाट अहिले सभामुखलाई आज रोकियोस् भनेर आग्रह भएछ। त्यही आधारमा चाहिँ अहिले भोलिको लागि सदन चल्ने भनेर आएको छ।
नेपाली काङ्ग्रेसका नेता मीन विश्वकर्माले सत्ता गठबन्धनमा रहेका दलहरूले एमसीसीका विषयमा आफ्नो किता स्पष्ट पार्नुपर्ने बताउनुभयो। उहाँले भोलिसम्म माओवादी र नेकपा एकीकृत समाजवादीलाई एमसीसीका विषयमा स्पष्ट धारणा राख्न भनिएको जानकारी दिनुभयो। उहाँले एमसीसीको महत्व काङ्ग्रेसका साथै एमाले पनि बुझेको तर सत्ता गठबन्धनका केही दलले बुझ्न नसकेको टिप्पणी गर्नुभयो। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विश्राम।
पछि बाँकी समाचार। नेपाल र भारतको संयुक्त लगानीमा निर्माण गरिने जलविद्युत आयोजनाको सम्बन्धमा अध्ययन गर्न संयुक्त कार्यदल बनाउने सहमति भएको छ। नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशन समितिको आज काठमाडौँमा सम्पन्न बैठकमा भारत नेपालका थप 7वटा विद्युत आयोजनाहरूको बिजुली किन्न सहमत भएको हो। यसैगरी बुटवल गोरखपुर प्रसारण लाइन बनाउन साझा कम्पनी खोल्ने सहमति पनि दुई देशबीच भएको छ।
नेपालका थप 7वटा विद्युत आयोजनाहरूको बिजुली किन्न भारत सहमत भएको छ। नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशन समितिको बिहिबार काठमाडौँमा सम्पन्न बैठकमा भारत सहमत भएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव चिरञ्जीवी चटोतले जानकारी दिनुभयो। सहमतिसँगै नेपालले प्रस्ताव गरेका माथिल्लो तामाकोशी, कालीगण्डकी, मर्स्याङदी, मध्य मर्स्याङदी, माथिल्लो भोटेकोशी र चमेलिया जलविद्युत आयोजनाको बिजुली भारतीय बजारमा बेच्न नेपाललाई बाटो खुलेको छ। नेपाल विद्युत प्राधिकरणले आगामी मनसुनमा 850 मेगावाट बराबरको बिजुली बिक्रीका लागि प्रस्ताव गरेको छ। गत कार्तिकदेखि प्राधिकरणले कुल 39 मेगावाट विद्युत निर्यात गरेको थियो। प्राधिकरणले गत वर्षदेखि नै बिजुली निर्यातका लागि पहल गर्दै आएको छ। सो सम्बन्धमा बैठकमा विद्युत व्यापार सम्बन्धी प्रचलित नियम अनुसार चाँडै सहमति दिन भारतीय पक्ष तयार भएको छ। निर्यातको अवसर नपाउँदा प्राधिकरणले गत मनसुनमा झण्डै 5 अर्ब बराबरको बिजुली खेर गएको बताएको छ। यसअघि त्रिशुली र देवीघाट जलविद्युत आयोजनाको 39 मेगावाट मात्रै बिजुली किन्न भारतले सहमति दिएको थियो। त्यसैगरी बैठकले भारतको पश्चिम बंगाल राज्यसँग नेपालको विद्युत कनेक्टिभिटीका लागि 132 केभी प्रसारण लाइन बनाउन संयुक्त कार्यदल बनाएर अध्ययन गर्न पनि दुई पक्ष सहमत भएका छन्। त्यस्तै नेपाल र भारतको संयुक्त लगानीमा निर्माण गरिने जलविद्युत आयोजनाको सम्बन्धमा अध्ययन गर्न संयुक्त कार्यदल बनाउने सहमति भएको छ। कार्यदलमा दुवै देशका बढीमा 3-3 सदस्य रहनेछन्। न्यू बुटवल गोरखपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइन बनाउन 2 महिनाभित्र संयुक्त कम्पनी स्थापना गरेर काम गर्न दुवै पक्ष सहमत भएका छन्। त्यसैगरी ढल्केबर मुजफ्फरपुर नेपाल भारत अन्तर्देशीय प्रसारण लाइनबाट 600 मेगावाट बिजुली प्रवाह गर्न पनि दुवै पक्षबीच सहमति बनेको छ। यसअघि सो प्रसारण लाइनबाट 350 मेगावाट मात्रै बिजुली प्रवाह भइरहेको थियो। त्यसका साथै हेटौँडा ढल्केबर इनरुवा 400 किलोभोल्ट प्रसारण लाइन तयार भएपछि विद्युत प्रवाह क्षमता थप गर्न दुई पक्षबीच सहमति बनेको छ। बुधबार बसेको संयुक्त कार्यदलको बैठकले पेश गरेका 5 बुँदे समझदारीमा साझा धारणा बनाउँदै 19औं बैठक सकिएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। यसैबीच ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालसँग भारत सरकारका ऊर्जा सचिव आलोक कुमार सहितको प्रतिनिधि मण्डलले बिहिबार शिष्टाचार भेट गरेको छ। सो अवसरमा उहाँहरूबीच समग्र ऊर्जाको विकास, व्यापार र आपसी हितका विविध विषयमा छलफल भएको छ। नेपालसँग भएको जलविद्युत आपसी सहकार्यबाट प्रयोगमा ल्याएर आपसी आवश्यकता परिपूर्ति गरेर आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्नुपर्नेमा मन्त्री भूषालले जोड दिनुभएको थियो। सो अवसरमा भारतीय ऊर्जा सचिव कुमारले ऊर्जा व्यापारले आपसी सम्बन्धलाई थप बलियो बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल सरकारले संवाद र कूटनीतिका माध्यमबाट युक्रेन संकटको समाधान खोज्न सम्बद्ध पक्षसँग आग्रह गरेको छ। युक्रेनमा विकसित घटनाक्रमलाई नजिकबाट नियालिरहेको बताउँदै सरकारले त्यहाँ तनाव नबढाउन र सबै पक्षलाई अधिकतम संयमता अपनाउन आग्रह पनि गरेको छ। परराष्ट्र मन्त्रालयले आज एक विज्ञप्ति निकालेर संयुक्त राष्ट्रसंघको सदस्यको हैसियतमा नेपालले संयुक्त राष्ट्रसंघको बडापत्रमा उल्लेखित सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताका सिद्धान्तहरू सर्वमान्य रहेका तथा सबै सदस्य राष्ट्रले तिनको पूर्ण रूपमा सम्मान गर्नुपर्नेमा जोड दिएको छ।
रुस र युक्रेन बीच बढ्दो तनावका बीच युक्रेनमा रहेका नेपालीहरू सुरक्षित रहेका छन्। पछिल्लो विकसित घटनाक्रम बीच पनि उनीहरू सबै सकुशल रहेको गैर आवासीय नेपाली संघ एनआरएनएले जनाएको छ। एनआरएनएले आज एक प्रेस विज्ञप्ति प्रकाशित गरी युक्रेनमा लामो समयदेखि स्थायी बसोबास गर्दै आएका 38 नेपाली राष्ट्रिय समन्वय परिषद युक्रेनको सम्पर्कमा रहेको र पछिल्लो विकसित घटनाक्रम बीच पनि उनीहरू सबै सकुशल रहेको जनाएको छ। विज्ञप्तिमा 38 जना बाहेक पनि युक्रेनमा 44 विद्यार्थी र ट्रान्जिटमा 200 भन्दा बढी नेपाली रहेको जानकारी प्राप्त भएकोले त्यहाँ स्थित सबै नेपालीलाई आफ्नो अवस्थाबारे राष्ट्रिय समन्वय परिषद युक्रेनमा जानकारी गराउन समेत अनुरोध गरिएको छ। साथै युक्रेनमा रहेका सबै नेपालीलाई आफू सुरक्षित रहन र त्यहाँको घटनाक्रम मूल्याङ्कन गरी आवश्यक परे स्वदेश फर्कन समेत एनआरएनएले आग्रह गरेको छ। रसियाले आफ्नो देशमा विभिन्न दिशाबाट जल, स्थल र हवाई आक्रमण गरेको युक्रेन सरकारले जनाएको छ। स्थानीय समयअनुसार रुस विरुद्ध आर्थिक प्रतिबन्धको घोषणा गरिसकेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले सम्पूर्ण क्षतिका लागि रुसी राष्ट्रपति पुटिनलाई जिम्मेवार बनाइने बताउनु भएको छ। बुलेटिनमा समाचारहरूको क्रम जारी नै छ। अहिलेलाई फेरि केही बेर विश्राम।
विश्रामपछि बाँकी समाचार।
निर्वाचन आयोगले कोभिड-19 महामारीको जोखिमलाई मध्यनजर गर्दै आसन्न स्थानीय तह निर्वाचनमा स्वास्थ्य मापदण्डको पालना गरी मतदानको व्यवस्था मिलाउने भएको छ। आज पत्रकार सम्मेलन गरी आयोगले मतदाताको स्वास्थ्यलाई ध्यान दिँदै उपयुक्त व्यवस्था गरिने तयारी भइरहेको जनाएको हो। मतदान स्थलमा भीडभाड कम गर्ने, मतदाता बीच भौतिक दूरी कायम गर्ने, सेनिटाइजरको व्यवस्था गर्ने र मतदान स्थलमा प्रवेश गर्नेको ज्वरो नाप्ने लगायत व्यवस्था गर्ने तयारी गरिएको जानकारी गराइयो। यसैबीच आयोगमा आसन्न स्थानीय तह निर्वाचनका लागि 19 दल दर्ता भएका छन्। दल दर्ताका लागि सूचना प्रकाशन भएपछि निर्वाचनमा भाग लिनका लागि दर्ता हुन निवेदन दिने दलको संख्या 29 पुगेको निर्वाचन आयोगले जनाएको छ। एमसीसी परियोजना सम्झौताको विरोधमा निस्किएका प्रदर्शनकारीहरूलाई निषेधित क्षेत्रमा रोक्ने क्रममा आज 101 राउन्ड अश्रुग्यास र पानीको फोहोरा प्रयोग गरिएको तर लाठीचार्ज गर्नु नपरेको महानगरीय प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक सन्तोष सिंह राठौरले जानकारी दिनुभयो। सोही क्रममा घाइते भएका डडेलधुराका 29 वर्षीय हेमराज अवस्थीको टाउकोमा चोट लागेको अवस्थामा फेला परेका र उनको हाल अन्नपूर्ण न्युरो अस्पतालमा खतरामुक्त अवस्थामा उपचार भइरहेको प्रवक्ता राठौरले बताउनुभयो। प्रदर्शन स्थलबाट एक महिला सहित 12 जना प्रदर्शनकारीलाई पक्राउ गरी दुईवटा वृत्तमा राखिएको पनि उहाँले जानकारी दिनुभयो। आज बिहानैदेखि अवरुद्ध भएको अरनीको राजमार्ग आज दिउँसोबाट खुलेको छ। काभ्रेको साँगाबाट सवारी दुर्घटनामा परेर बनेपा नगरपालिका वडा नम्बर 14 का विशाल तामाङको मृत्यु भएसँगै मृतकका आफन्तले दुर्घटना गराउने सवारीको पहिचान खुलाउन माग गर्दै आज बिहानैदेखि अरनीको राजमार्ग अवरुद्ध गरेका थिए। अरनीको राजमार्गमा दुर्घटना गराउने सवारी साधनको पहिचान खुलेपछि राजमार्ग खुलेको इलाका प्रहरी कार्यालय काभ्रे बनेपाका प्रमुख राजन कोइरालाले जानकारी दिनुभयो।
वर्षौंदेखि खेल मैदानको रूपमा रहेको रौतहटको गौर राइस मिलको जग्गा किर्ते गरी बिक्री गर्न खोजेको पाइएपछि प्रहरीमा उजुरी दर्ता गरिएको छ। सरकारी कागज एवं सरकारी छाप किर्ते गरी करिब 6 बिघा जग्गा हडप्न खोजेको पाइएपछि जिल्ला प्रहरी कार्यालय रौतहटमा जाहेरी दर्ता गरिएको गौर नगरपालिकाका प्रमुख अजय कुमार गुप्ताले जानकारी दिनुभयो। भारतीय नागरिक कृष्ण प्रसाद शर्माले जन्मका आधारमा नेपाली नागरिकता लिई जग्गा हडप्न खोजेको स्थानीयको आरोप छ। कानून अनुसार नागरिकता बदर एवं कारबाहीको प्रक्रिया अघि बढेको प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर शाहीले जानकारी दिनुभयो। नारायणी अस्पताललाई विशिष्ट विशेषज्ञ अस्पतालमा स्तरोन्नति गर्ने स्वास्थ्य मन्त्रालयको नीति अन्तर्गत भौतिक निर्माणका काम सुरु भएको छ। वीरगञ्जको नारायणी अस्पताल परिसरमा 3वटा नयाँ भवन निर्माण भइरहेका छन्। वीरगञ्ज महानगरपालिका स्थित नारायणी अस्पताल 23 करोड रुपैयाँको लागतमा भवन निर्माण भइरहेको छ। अस्पताल परिसरमा विशिष्ट हृदय रोग उपचार भवन, आकस्मिक भवन र कोभिड-19 उपचार भवनको निर्माण सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले भवनको शिलान्यास गर्नुभयो। अस्पतालमा बिरामीको चाप बढ्दै गएपछि नयाँ भवन निर्माण थालिएको अस्पतालका कोभिड संयोजक डाक्टर उदयनारायण सिंहले जानकारी दिनुभयो। तपाईँ यति बेला बेलुकी 8 बजेको एनटिभी समाचार बुलेटिनका साथमा हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। संसदको अवरोध अन्त्य र एमसीसी सम्झौता अनुमोदनमा सहमति जुटाउन दलहरूबीच परामर्श तीव्र। प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओली बीचको भेटवार्ता जारी। दलहरूबीच सहमति खोज्न भन्दै प्रतिनिधि सभाको आजको बैठक स्थगित। भोलि दिउँसो 1 बजेका लागि अर्को बैठकको मिति तय। राष्ट्रहितलाई केन्द्रमा राख्दै एमसीसी बारे सबै दल एक ठाउँमा आउन परराष्ट्रविदको सुझाव। परियोजनाबाट हुने लाभ समयमै प्राप्त गर्न नेपाल चुक्न नहुने तर्क। थप 7वटा आयोजनाको बिजुली किन्न भारत सहमत। वर्ष अगावै कारोबार सुरु हुने बुटवल गोरखपुर प्रसारण लाइन बनाउन साझा कम्पनी खोल्ने सहमति। रसियाद्वारा युक्रेनमा विभिन्न दिशाबाट जल, स्थल र हवाई आक्रमण सुरु। 40 भन्दा बढी युक्रेनी सैनिक मारिए। कैयौं रुसी युद्धक विमान खसालेको युक्रेनको दावी। र नेपालले तेस्रो हुँदै आइसिसी पुरुष टी20 विश्वकप ग्लोबल छनौटको यात्रा टुङ्ग्यायो। तेस्रो स्थानका लागि भएको खेलमा ओमानलाई 9 विकेटले हराउन सफल।
कोभिड-19 विरुद्धको खोप अभियान अन्तर्गत हालसम्म 10 लाख भन्दा बढीले खोपको अतिरिक्त मात्रा अर्थात् बुस्टर डोज लगाएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आजसम्म 10,20,541 जनाले कोरोना विरुद्धको खोपको अतिरिक्त मात्रा लगाएका छन्। मन्त्रालयका अनुसार हालसम्म 1,84,38,191 51 जनाले पहिलो मात्रा खोप लगाएका छन्। यस्तै 1,72,35,938 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। हालसम्म 4,78,82,800 मात्रा खोप प्राप्त भएको मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा कुल 7,743 नमुना परीक्षण गर्दा 318 जनामा संक्रमण पुष्टि भएको छ। हालसम्म नेपालमा 9,54,903 जनामा संक्रमण पुष्टि भएको छ। आज 562 जना कोरोना मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 9,678 छ। आज कोरोना संक्रमणका कारण थप एकजनाको मृत्यु भएको छ। हालसम्म कोरोनाका कारण 11,931 जनाले ज्यान गुमाएका छन्। कोरोना विरुद्धको खोप लगाउन तोकिएको उमेर समूह अन्तर्गतका नागरिक कसैलाई पनि नछुटाउन जिल्ला जिल्लामा अभियानहरू सञ्चालन भइरहेका छन्। लुम्बिनी प्रदेशको रोल्पा जिल्लामा खोज र खोप अभियान सञ्चालन भएको छ। हेरौं आजको कोरोना केयर।
कोरोना संक्रमण दरमा कमी आइरहेको छ। कोरोना विरुद्धको खोप र जनस्वास्थ्यका मापदण्डको पालनामा भइरहेको कडाइका कारण कोरोना संक्रमण दरमा कमी आएको विज्ञहरू बताउँछन्। विभिन्न जिल्लाहरूमा कोरोना विरुद्धको खोप लगाउन तोकिएको उमेर समूहका नागरिक कोही पनि नछुटुन् भन्ने उद्देश्यले खोज र खोप अभियान सञ्चालन गरिएको छ। रोल्पा स्वास्थ्य कार्यालयले पनि स्थानीय तहहरूसँगको समन्वयमा खोज र खोप अभियान सञ्चालन गरेको हो।
रोल्पा जिल्ला 76वटा खोप केन्द्रबाट हिजो पनि र आज पनि यो बुस्टर डोज जुन सेकेन्ड डोज लगाएका 6 महिना पुगेका 18 वर्ष माथिका सबै नागरिकलाई बुस्टर डोज दिने कार्यक्रम जिल्लाव्यापी रूपमा सबै वडामा रहेका, रोल्पा जिल्लाका 72 वडा छन्, 72 वडाभित्र रहेका सबै स्वास्थ्य संस्थाहरूबाट खोप प्रदान भइरहेको अवस्था छ। अहिले
कोरोना संक्रमण दरमा कमी आए पनि जोखिम कायमै रहेकाले जनस्वास्थ्यका मापदण्डको पालना गर्न सचेतनाका कार्यक्रमहरू पनि सञ्चालन गरिएको स्वास्थ्य कार्यालय रोल्पाले जनाएको छ। नागरिकका घर दैलोमा पुगेर खोप लगाउन छुटेकाको तथ्याङ्क सङ्कलन गरी खोप लगाउन आग्रह गर्ने र जनस्वास्थ्यका मापदण्डको पालना गर्न तथा गराउन सचेत गराउने काम भइरहेको छ।
छुटेकाहरूलाई हामीले खोज र खोप भन्ने नीति लिएका छौँ। प्रत्येक घर घरमा गएर स्वास्थ्य कर्मीहरूले भिजिट गर्ने र खोप लगाउन अनिच्छुक मान्छे अथवा सूचना नपाएका मान्छेहरूलाई पहिचान गरेर खोपको दायरामा लिनको लागि उहाँहरूलाई चाहिने काउन्सिलिङ गर्नलाई, नचाहनेहरूलाई चाहिँ खाना खोप लाउनको लागि काउन्सिलिङको जरुरी छ भने काउन्सिलिङ गर्ने, सूचना नपाएकाहरूलाई सूचना प्रदान गर्ने र सबैलाई चाहिने खोप प्रदान गर्नलाई हामीले घर घरमा स्वास्थ्य कर्मीहरू खटाएका छौँ। उहाँहरू खोजेर खोपिराख्नु भएको छ।
कोरोना संक्रमण दरमा कमी आएपछि भिडभाडजन्य गतिविधि हुन थालेकोले फेरि संक्रमण फैलन सक्ने सम्भावना भएको विज्ञहरूले बताएका छन्। कोरोना विरुद्धको खोप अनिवार्य लगाउन तथा जनस्वास्थ्यका मापदण्डको पालना गरी आफ्ना दैनिक गतिविधिहरू गर्न स्वास्थ्य कार्यालय रोल्पाले जिल्लावासीलाई अनुरोध गरेको छ।
रोल्पा जिल्लामा हालसम्म पहिलो डोज खोप लाउनेहरू 84% लगाइसक्नु भएको छ र भने दोस्रो डोज लाउनेहरू 79% चाहिँ ले लगाइसक्नु भएको छ अहिले। भने अहिले हाम्रो जिल्लामा सेकेन्ड डोज लगाएका 6 महिना पुरा गरेका आम नागरिकलाई हामीले बुस्टर डोज भनौँ तेस्रो डोज खोप लगाइराखेका छौँ र जिल्लाका सबै वडाका स्वास्थ्य संस्थाहरूलाई हामीले घर घरमा गएर कोभिड खोपबाट वञ्चित भएका कोही मान्छे लाउन नचाहने पनि अवस्था पनि कोही अनिच्छुक व्यक्तिहरू पनि पाइएको र कोही मान्छेहरू सूचना नपाएको भन्ने कुरा नै आएकोले सबै स्वास्थ्य कर्मीहरूलाई हामीले घर घरमा डोर टु डोर भिजिट गरेर खोप लगाउन वञ्चित भएकाहरूको पहिचान गरेर उहाँहरूलाई खोपको दायरामा लिनलाई हामी सबैलाई परिचालन गरेका छौँ र त्यो क्रियाकलापहरू चलिराखेको छ र उहाँहरू अब लगाउने मान्छेहरू छुटिरहेको छ भन्ने कुरा उहाँहरूले भने हुनाले अब अनिच्छुक मान्छेहरू पनि अहिले आएर खोप लगाउन चाहिने इच्छुक जाहेर गरेको भन्ने कुरा छ, जसले गर्दाखेरि रोल्पा जिल्लामा सबैले 18 वर्ष माथिका सम्पूर्ण नागरिकले खोप लगाउने सुनिश्चित अथवा पूर्ण खोप सुनिश्चित कार्यक्रम गर्न भनेर हामी सबै वडाहरूलाई, सबै पालिकाहरूलाई अनुरोध गरिरहेका छौँ।
जनस्वास्थ्यका मापदण्डको पालनाले अन्य संक्रामक रोगबाट पनि बच्न सकिन्छ। सरकारले जारी गरेका जनस्वास्थ्यका मापदण्डको पालना गर्न तथा कोरोना विरुद्धको खोप अनिवार्य लगाउन सरकारले बारम्बार आग्रह गरिरहेको छ। आफूले पनि लगाउन र खोप लगाउन छुटेकालाई खोप केन्द्रमा पुगेर कोरोना विरुद्धको खोप लगाउन प्रेरित गर्न सरकारको अनुरोध छ।
लोकगायक तथा कलाकार जयनन्द लामाको आज अन्तिम संस्कार गरिएको छ। हिजो बिहान भक्तपुरस्थित आफ्नै निवास अगाडि निधन हुनुभएका लामाको पार्थिव शरीरलाई राष्ट्रिय नाचघर जमलमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको थियो।
नेपाली साङ्गीतिक क्षेत्रका वरिष्ठ सर्जक तथा कलाकार जयनन्द लामाको बौद्ध परम्परा अनुसार अन्तिम संस्कार गरिएको छ। त्यसअघि उहाँको पार्थिव शरीरलाई नेपाल सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर जमलमा श्रद्धाञ्जलीका लागि राखिएको थियो। उपराष्ट्रपति नन्दबहादुर पुनका साथै चलचित्रकर्मी, गायक, गायिका, सङ्गीतकर्मी तथा उहाँका शुभचिन्तकहरूले उहाँलाई अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए।
जति राम्रो कलाकार हुनुहुन्थ्यो त्योभन्दा राम्रो व्यक्ति हुनुहुन्थ्यो। मैले उहाँको अनुहारमा तनाव देखेको छैन, तनाव पनि केही छैन भाइ भन्नुहुन्थ्यो।
नयाँलाई प्रोत्साहन दिनुपर्छ भन्ने उहाँमा त्यो भावना पनि थियो र त्यो हिसाबले उहाँ एउटा सहृदय मान्छे पनि हुनुहुन्थ्यो। ठुलो कलाकार त सबैलाई थाहा छँदैछ।
मर्दाखेरि पनि यत्रो मूल्याङ्कन गर्नुहोस्, कदर सम्मान गर्नुहोस्, कलाकारको राष्ट्रिय सम्मान दिनुहोस् भनेर बारम्बार म 3 वर्ष हुन लाग्यो चलचित्र कलाकार सङ्घको अध्यक्ष भएको, बारम्बार म भन्छु।
उहाँ चाहिँ सङ्गीतको क्षेत्रभित्र एकदम टिपिकल विज्ञको रूपमै हुनुहुन्छ। मैले त्यो चाहिँ सङ्गतले मात्रै होइन, उहाँको किताब पढेपछि, उहाँको त्यो विज्ञता हेरेपछि थाहा पाएँ।
सिन्धुपाल्चोकको बाह्रविसेमा जन्मिनुभएका लामाले रेडियो नेपालबाट औपचारिक गायन यात्रा सुरु गर्नुभएको थियो। लामाले कलकत्ते काइयो, केसमेरो बाङ्गो, पानी पर्यो बलेसी जस्ता दर्जनौं लोकगीत गाउनुभएको छ। यसैगरी स्वर्गीय लामाले चलचित्र मनको बाँध, छक्का पन्जा लगायत चलचित्रहरूमा पनि अभिनय गर्नुभएको छ। पछिल्लो समय हास्य टेलिश्रृङ्खला हल्का रमाइलोमा उहाँले अभिनय गर्दै आउनुभएको थियो। स्वर्गीय लामाको श्रीमती र दुई छोरा रहेका छन्। क्यामेरामा प्रद्युम्न मिश्रको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
बाँकी समाचार अघि छोटो विश्राम। अब आर्थिक समाचार। राष्ट्र बैंकले घर जग्गा, सवारी कर्जा र सेयर धितोमा जाने कर्जामा गरेको कडाइलाई एक परिपत्र जारी गर्दै कार्यान्वयनमा ल्याएको छ। अब यी क्षेत्रको लगानीको जोखिम भार बढेको छ, जसले गर्दा बैंकहरू यस क्षेत्रमा लगानी गर्न निरुत्साहित हुने देखिएको छ।
नेपाल राष्ट्र बैंकले घर जग्गा, सवारी कर्जा तथा सेयर धितोको कर्जामा कडाई गरेको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत गरिएको कडाईलाई बुधबारबाट कार्यान्वयनमा ल्याएको छ। केन्द्रीय बैंकले मौद्रिक नीतिमा गरेको केही नयाँ प्रावधानलाई एक परिपत्र जारी गर्दै कार्यान्वयनमा ल्याएको जनाएको छ। अर्थतन्त्रको वृहत हितका लागि केन्द्रीय बैंकले कडाईको नीति लिएको जनाएको छ।
राष्ट्रिय प्राथमिकताका क्षेत्रहरू कृषि, ऊर्जा, पर्यटन जुन हामीले भनिरहेका छौँ, त्यसै गरिकन घरेलु साना मझौला उद्यमीहरू 1 करोडसम्मका हामीले निकै प्राथमिकता दिएका छौँ। त्यो क्षेत्रमा चाहिँ कर्जा जाने वातावरण बनाउनु पर्छ भन्ने उद्देश्यका साथ पछिल्लो समय केही नीतिगत व्यवस्थाहरू आए। अहिले वित्तीय क्षेत्रमा केही स्थायित्वमा केही दबावको अवस्था आउन सक्ने देखिरहेछ, विशेष गरी तरलताको अवस्थालाई हेर्दाखेरि। बाह्य क्षेत्रमा त दबाव नै छ। यो अवस्थालाई हेर्दाखेरि जग्गा प्लटिङको कर्जा, ट्रस्ट रिसिप्टको कर्जा, पर्सनल ओभरड्राफ्टका कर्जाहरूलाई निरुत्साहन गर्नुपर्ने अवस्था छ र त्यही कारणमा त्यही सिलसिलामा अहिले यो व्यवस्था, नीतिगत व्यवस्था आएको।
राष्ट्र बैंकले जारी गरेको सर्कुलर अनुसार सवारी कर्जा, घर जग्गा कर्जा र सेयर धितो कर्जाको जोखिम भारित औसत सीमालाई बढाएर 150% पुर्याएको छ। यसअघि यस्तो सीमा 100% थियो। जोखिम भार बढाएपछि बैंकहरूको लगानी अब जोखिम भार कम भएका उत्पादकमूलक क्षेत्रमा हुने विश्वास केन्द्रीय बैंकले लिएको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ।
नेपालमा बीमा कम्पनीहरूले पनि विद्युतीय माध्यमबाट बीमा गर्न सुरु गरेका छन्। एजेन्ट मार्फत अथवा कम्पनीमै गएर बीमा गर्नुपर्ने झन्झटलाई समाधान गर्न विद्युतीय माध्यम अनलाइनबाट बीमा सुरु गरिएको बीमा सञ्चालकहरूको भनाइ छ। एक रिपोर्ट।
बिमा गर्दा एजेन्ट र कम्पनीहरूमा धाउन नपर्ने तथा छोटो र छरितोका लागि बिमा कम्पनीहरूले अनलाइन मार्फत सबै खाले बिमा गर्ने व्यवस्था सुरु गरेका छन्। अहिले अनलाइन मार्फत दैनिक 5000ले बिमा गर्ने गरेको बिमा सञ्चालकको भनाइ छ। हिमालय जनरल इन्सुरेन्सले एनसेलसँगको सहकार्यमा अनलाइन बिमाको सुरुवात गरेको जनाएको छ। सो कम्पनीमा स्वास्थ्य बिमा गर्न एनसेलका प्रयोगकर्ताले मासिक 30 रुपैयाँ अथवा दैनिक 1 रुपैयाँको एक महिने स्वास्थ्य बिमा गरिरहेका छन्। अनलाइन मार्फत बिमाको सुरुवात गरेपछि बिमाप्रति आकर्षण बढेको बिमा कम्पनीले जनाएको छ।
प्रविधिको व्यापक प्रयोग गर्नुपर्ने चाहिँ आवश्यकता हो र यसमा सुरुवात भइसकेको छ। म अहिले कार्यरत कम्पनीकै कुरा गर्दाखेरि हामीहरूले पनि के छ भन्दाखेरि चाहिँ हामीले इन्ड टु इन्ड डिजिटाइज गरेका छौँ, जहाँ अब बिमा गर्ने मानिस चाहिँ हामी कहाँ चाहिँ आउनु पर्दैन। उहाँहरूले हाम्रो वेब या एप एसेस गरेर उहाँहरूले चाहिँ आफ्नो इन्फर्मेसन अपलोड गर्नुहुन्छ। त्यस्तै चाहिँ यहाँ दाबी पऱ्यो भने पनि चाहिँ फोटोहरू त्यहाँ राखिदिनुहुन्छ र हामीले यहाँबाट हेरेर अथवा चाहिँ त्यसलाई रिभेरिफाई गरेर यहाँबाट चाहिँ त्यो सेटल गरिदिनु लागेको अवस्था छ। र अब यो त हामीहरूको भर्खरै सुरु गरेको हुनाले पाइलटिङको स्टेज यसले कम्प्लिट गर्यो। अब हामीले यसलाई रिप्लिकेट गऱ्यौँ भने यो धेरै जनमानस, धेरै चाहिँ बिमितहरूसम्म पुग्छ र चाहिँ त्यसले व्यवसाय गर्न सहज पनि हुन्छ।
अनलाइन मार्फत सवारी साधन, पशुपक्षी, कृषि तथा जुनसुकै व्यवसायमा संलग्नहरूले बिमा गर्ने गरेका छन्। यो व्यवस्थाले सानादेखि ठूला सबै व्यापार व्यवसायमा संलग्नहरूलाई प्रत्यक्ष फाइदा पुगेको बिमा कम्पनीको भनाइ छ। हाल नेपालमा निर्जीवन पुनर्बिमा र जीवन बिमा गरी 40वटा बिमा कम्पनी सञ्चालनमा रहेका छन्। क्यामेरामा सुरेन्द्र आचार्यका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
खेलकुद समाचार।
नमस्कार, खेलकुद समाचारमा स्वागत छ। आईसीसी पुरुष टी20 विश्वकप ग्लोबल छनौटमा नेपाल तेस्रो भएको छ। तेस्रो स्थानका लागि आज भएको खेलमा आयोजक ओमानलाई 9 विकेटले पराजित गर्दै नेपालले तेस्रो स्थान प्राप्त गरेको हो। जितका लागि 88 रनको लक्ष्य पाएको नेपालले मात्र एक विकेटको क्षतिमा 16.2 ओभरमा लक्ष्य पूरा गर्यो। नेपालका लागि कुशल भुर्तेलले अवजित रहँदै 55 रन बनाउँदा आरिफ शेखले 29 र आसिफ शेखले 13 रन बनाएका थिए। यसअघि अल एमिरेट क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको ओमानले निर्धारित 20 ओभरमा अन्तिम विकेट बाँकी छँदा 87 रनमा समेटिएको थियो। बलिङमा कप्तान सन्दीप लामिछानेले सर्वाधिक 3 विकेट लिए। सेमिफाइनलमा नेपाल युएई तथा ओमान आयरल्यान्ड विरुद्ध पराजित भएका थिए। नेपाल युएईसँग 68 रनले पराजित भएसँगै विश्वकपको यात्रा समाप्त भएको थियो। केही बेर अघि मात्र सम्पन्न फाइनलमा युएईले आयरल्यान्डलाई 7 विकेटले पराजित गर्दै टी20 विश्वकप ग्लोबल छनौटको उपाधि जितेको छ। छनौटको फाइनलिस्ट युएई र आयरल्यान्ड भने अस्ट्रेलियामा आयोजना हुने पुरुष टी20 विश्वकपको लागि छनौट भएका छन्। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आजबाट अन्तिम चरणका खेल सुरु भएका छन्। हिमालयन शेर्पा क्लब र फ्रेन्ड्स क्लबले 1-1 गोलको बराबरी खेल्दै लिगको अन्त्य गरेका छन्। त्रिपुरसो स्थित दशरथ रंगशालामा खेलको 73औं मिनेटमा हिमालयनका दिवस राईले आत्मघाती गोल गरेपछि फ्रेन्ड्सले 1-0 को अग्रता बनाएको थियो। रोनिल एन्थोनी फाउलको फ्री किक हेडर क्लियर गर्न खोज्दा दिवसले आफ्नै पोस्टमा गोल गरेका थिए। तर खेलको 89औं मिनेटमा बिसन गुरुङले गोल गर्दै हिमालयनलाई 1-1 गोलको बराबरीमा पुर्याए। हिमालयन 13 खेलमा 14 अङ्क जोड्दा लिगको 9 स्थानमा उक्लिएको छ। त्यस्तै लिगको आफ्नो अन्तिम खेलमा साधुबाटो युथ क्लबले सुखद सुरुवात अन्त्य गरेको छ। मार्टिन्स अजयको निर्णायक गोलमा साधुबाटोले च्यासल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्यो। पराजित च्यासल भने बी डिभिजनमा खटुवा भएको छ। खेलकुद समाचारमा अब एकैछिन विज्ञापन। विराटनगरमा जारी नवौं संस्करणको मारवाडी प्रिमियर क्रिकेट लिग प्रतियोगितामा प्रिमियर 11 उपाधि नजिक पुगेको छ। प्रिमियर 11ले सीएसबीलाई 130 रनले पराजित गरी 3 खेलमा जित निकालेको छ। टस जितेर ब्याटिङ गरेको प्रिमियरले निर्धारित 10 ओभरमा 4 विकेटको क्षतिमा 86 रनको योगफल तयार पारेको थियो। त्यसैगरी तेस्रो खेलमा म्याजिक स्ट्राइकर्सले CSV 11लाई 90 रनले पराजित गर्यो। युरोपियन फुटबल महासंघ UEFA को कार्यकारी समितिको साधारण बैठक भोलि बस्दैछ। युक्रेनको सैन्य संकटका कारण 2022 च्याम्पियन्स लिगको फाइनल रसियाको सेन्ट पिटरबर्गमा आयोजना गरिनुपर्छ कि पर्दैन भनेर छलफल गर्नको लागि भोलि बैठक आयोजना गरिएको हो। रुसले युक्रेनमा सैन्य आक्रमण सुरु गरेका कारण युरोपेली संघ संसद, बेलायती सरकार र फ्यान समूहहरूले UEFAलाई रुसी सहरबाट फाइनल आयोजना गर्ने आफ्नो निर्णय उल्टाउन आग्रह गर्दै आएका छन्। च्याम्पियन्स लिग 2021-22 को फाइनल आउँदो मेको अन्तिम साता आयोजना हुँदैछ। खेलकुद समाचार आजलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम, लुम्बिनी प्रदेश तथा बाँकी प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको छ। साथै उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज रातिको न्यूनतम तापक्रम 4 र 6 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 19 र 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। संसदको अवरोध अन्त्य र एमसीसी सम्झौता अनुमोदनमा सहमति जुटाउन दलहरूबीच परामर्श तीव्र। प्रधानमन्त्री देउबा र एमाले अध्यक्ष ओलीबीचको भेटवार्ता जारी। दलहरूबीच सहमति खोज्न भन्दै प्रतिनिधि सभाको आजको बैठक स्थगित। भोलि दिउँसो 1 बजेका लागि अर्को बैठकको मिति तय। राष्ट्रहितलाई केन्द्रमा राख्दै एमसीसी बारे सबै दल एक ठाउँमा आउन परराष्ट्रविदको सुझाव। परियोजनाबाट हुने लाभ समयमै प्राप्त गर्न नेपाल चुक्न नहुने तर्क। थप 7वटा आयोजनाको बिजुली किन्न भारत सहमत। वर्षा अगावै कारोबार सुरु हुने। बुटवल गोरखपुर प्रसारण लाइन बनाउन साझा कम्पनी खोल्ने सहमति। रसियाद्वारा युक्रेनमा विभिन्न दिशाबाट जल, स्थल र हवाई आक्रमण सुरु। 40 भन्दा बढी युक्रेनी सैनिक मारिए। कैयौं रुसी युद्धक विमान खसालेको युक्रेन।